ठुला हो यस्तो यो।
1 केजी हो।
धेरै राख्यो भने त्यस्तो हुन्छ कि। सुपको साग पनि मिठो हुनेछ क्या।
भएन नि त, तोडेको
कत्रा ठुल्ठुला हो यस्तो यो।
1 केजी हो। थोरै लगेर खाने नि रहेछ त, पाएको रहेछ त, म त पाएको छैन होला। कोही पाएको हालिदिनु, कोही दिइहाल्दिनु। ओइ यहाँ टोपी बाँध्ने।
बेनी जाने बाटो सर र र र र र र र यस्तो छ। काली गङ्गाको पारी पारी बेनी, वारी वारी बाक्लुङ। कस्तो सप्लाएको हो कि टमाटर सेतै छ। सिप्चाना सिप्चाना त्यस्तै छ। मेरो मनपर्ने तरकारी सिप्चाना। टमाटर हेर्नु नि कति राम्रो छ र। आमामामामामामामामा आमामामामामामा ल हेर, तोरीको फुल। ल हेर, ए बा के साह्रो बरा बुढो भएर नि यस्तो भएको।
यहाँ हेर्नु यहाँ।
यो भर्खरको तरुण तन्दरी हुँदा कस्तो थियो होला, यसको वयस आउँदाखेरि कस्तो थियो होला। ल हेर, अहिले त भएको छैन के, यसको भयो होला बरु अलि।
ए अँ,
त्यस्तो त कहाँ भएको त नि। ल हेर, एउटा फेरि बिउ खोजेर हैरान।
मरेको हो कि यो पानी नपाएर।
बेहुलामा लगाउने भनेछ किन मन बेहुलामा यसकै बनाउने भने त्यही हुन्छ।
गाउँ र केरौ एकै ठाउँ यस्तो राम्रा छन्।
मुन त चिटिक चिटिक गर्दा कस्तो मिठो हुन्छ।
कसरी रे? ए हिउँदैछ।
खोलेको होइन, त्यसै लाग्यो ट्याप्पै त्यसले भएर थियो।
हयो जातलाई मोल पनि नचाहिने, ठाउँ राम्रो नचाहिने, खन्न नि नपर्ने, जहाँ सित्त गेरा फालिदियो तै यस्तो हुने जात हो चाहिँ। के साह्रो हो यस्तो यो। फल्न नि कति विधि फल्ने के
त्यसै जिन्दगी ठिक रहेछ भन्नु क्या।
हो, जिन्दगी त यसकै हो, पाएकै हो यसले।
माछा ड्याम ड्याम गरेको त।
घरेलु नै हो नि, पोलिथिन गरेको।
पोल्टिङ होइन, पोलिथिन पोल्टिङ। बस त अहिले त तन्नै आउनु थालेछ के। अहिले त रमाइलो भएछ क्या, यस ठुल्ठुला बसहरू बसेर बल्ल बस पार्क जस्तो देखिया है।
कहाँ हिँड्नु बसमा गएर यता फोटो खिचेर फेरि बुढोले अस्ति म त पोखरा काठमाडौँ हिँडेको भनेर।
ल उता सुन्तला लगेर जान्ला है।
सुन्तला सुन्तला
ल ल राम्रोसँग जा है, शुभ यात्रा, बाई बाई।
फोटो खिच्नु है होला अहिले।
यो घरले भयो यो घर के युनिक घर लिएर आइज।
राणा रेस्टुरेन्ट कुरा
ल हेर यहाँ मेवा पनि छ, यो
तरकारी बच्चा
त्यसैमाथि तरकारीको रुखहरू पनि छ।
छ।
यहाँ झ्याप्पै लिस भने खतरा फलफुल छ।
ताजा ताजा फलफुल र तरकारीका।
घुमाने घर पुरानो घर भनेर नि यहाँ मजाले आउँछन् क्या मान्छेहरू।
घुमाइने हो यहाँ।
अनि तपाईँहरूलाई दुधे पिँडालु खान चाहनुहुन्छ भने पनि सम्पर्क गर्नु होला राणा रेस्टुरेन्टमा,
उके घुमाउने छैन ए गर्नु होला। ए माया राणा रेस्टुरेन्ट।
माया राणा रेस्टुरेन्टमा।
ल हड्डी छ अरे,
म गर्नु मासु खा।
मासु खाछ।
कति राम्रो छ। छोडिदिउँ क्या।
पखाइ पखाइ
झुला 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 झुला।
हरियो रहेछ।
हड्डी हुनलाई चाहिँ धेरै राख्यो भने त्यस्तो हुन्छ कि। नानी के खाएको? चिप हो? ए मिठो छ? ए चटपटे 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 खाएर चटपटाउँदै हिँड्ने हो अब।
सुन्तला ल्याइदिने हो थालीमा।
अँ के हो के सुन्तला नै सुन्तला ए चटपटे खाएर पिरो भयो भने सुन्तला। गाउँको लोकल सुन्तला हाम्रो गाउँमा यस्तो नि फल्छ, यस्तो पनि फल्छ है। यो त झन् कति विधि ठुलो भयो होला यस्तो। तोरीखोलातिर पोहोर अचम्मै फलेको थियो कि अहिले कस्तो छ? ए
त्यस्तो गर्ने खालको त होइन होला, अमिलो खान्छ। सम्झी कहाँ यति राखिदिनु सम्झीलाई।
खाइन्छ। ल।
नाल के नाल मलाई हो भने त ल है। ए सुरु भइसक्यो। मिठो छ
बन्डर आऊ।
तम्मासै।
बाहिर फोटो खिच्नु भने पोतेको छिन्।
ल तम्मासै मिठो छ अरे है त।
सासजी
ऊ सानो नानीले नि लिएर आयो।
के खाएको रे भन्ने अरे बच्चाले?
के खाएको?
के भन्नु
तपाईँको नखाएर दिएको।
कति मिठो गरेर मिठो मुख बनाएर खाएको र।
दुई खाने।
ए मैले पनि खाएँ है।
है गाइजहरू,
ओके।
हामी धेरै खाने अझै रहेछ।
ए तैँले थप्दिएर थप्दिएर तिमीले पनि थपेको?
मैले पनि थपेको हो। फर्स्ट भएको त।
ए भित्र त नि बाहिर आएर फेरि झन् लास्टमा यस्तो सस हालेर खाने चलन। तर ठुलीले चिया बनाएर चियासँग खान्थ्यौँ, यहाँ फेरि सससित खाएको देखेँ मैले। अझ जिन्दगीमा अझ के के देख्छु। एउटा सुन्तला खानु पर्यो त्यहाँ त अब गएर फेरि घुत्रुकै यसले भने जस्तै खाइयो के घुत्रुकै सुत्न जाने हो। मिठो सुन्तला।
किन्दैन नि अनि आफ्नो किन्ने केही छैन, अझ दिनु
के कुरा गर्छ नि त।
दिनु पऱ्यो त।
यो चाहिँ भयो है सुपको साग।
खाँदैछु है। कुखुराको मासुको अलिअलि ग्रेभी बनाएर धिरो खान लाग्छु। यसमा है अलिकति मुला पनि हालेछु मासुमा क्या, मुला पनि हालेछु, अलिकति सुपको साग पनि हालेछु, धनियाँ पनि हालेछु, सबै हालेर खाँदैछु है। अब कसरी खान्छु है मैले। कुखुराको मासुमा क्या यो मुला पनि एकदम मिल्छ। अनि खोले साग त्यस्तै मिठो हुँदो रहेछ। सुपको साग पनि मिठो हुने रहेछ क्या। त्यही भएर उता फेरि कुकुरले हेरिरहेको छ, अलिअलि फेरि कुकुरलाई पनि राखिदिनु पऱ्यो। अलिअलि टिमुर पनि अनि अलिकति अदुवा पनि हालेको त रमझम भएछ है।